वर्क पर्मिट आइसके पछाडि क्यान्सल हुन्छ कि हुँदैन र भिसा आइसके पछाडि क्यान्सल हुन्छ कि हुँदैन भन्ने चाहिँ धेरै साथीहरूको जिज्ञासा थियो र मलाई सोधिराख्नु पनि भएको थियो है। मेरो 8 महिना भयो आएको, 9 महिना भयो आएको, क्यान्सल हुन्छ कि हुँदैन दाइ, क्यान्सलै भएको हो कि क्या हो भन्ने पनि धेरै साथीहरूको जिज्ञासा थियो। पुरा भिडियो हेर्नुहोला र भिडियोलाई सक्दो सेयर पनि गर्नुहोला। र यस्तो खण्डमा के हुन्छ भन्दाखेरि क्यान्सल हुन्छ है, नहुने होइन, क्यान्सल मजाले हुन्छ। किनभने हामीसँगै आउने बेलाको साथीहरूको पनि क्यान्सल भएको थियो। हामी छजना, सातजना आउँदाखेरि दुईजना समथिङ साथीहरूको पनि त्यस्तै भएको थियो। वर्क पर्मिट आइसकेको थियो, वर्क पर्मिट आइसके पछाडि क्यान्सल भयो। र धेरै साथीहरूको खण्डमा पनि अहिले यस्तै भइरहेकै नै छ है। कम्पनीहरूलाई कस्तो हुन्छ भन्दाखेरि कम्पनीहरूलाई चाहिँ नचाहिएको खण्डमा, स्टाफहरू इनफ भएको खण्डमा तपाईँहरूको वर्क पर्मिट पनि क्यान्सल गर्न सक्छ। यो कुरा बुझ्नु होला। र भिजा पनि क्यान्सल गर्न सक्छ। केही समय अगाडि एउटा सिस्टरले पनि मलाई म्यासेज गर्नुभएको थियो, दाजु मेरो भिसा आइसक्यो, कम्पनीले चाहिँ अब मान्छे चाहिँदैन है भनेको छ, स्यालेरी दिन सक्दिनँ भनेको छ भन्ने पनि कुरा गर्नुभएको थियो। त्यसो खण्डमा पनि त्यही नै हुन्छ, क्यान्सल गर्छ, मजाले गर्छ है कम्पनीहरूले। यदि तपाईँलाई नचाहिएको खण्डमा, कामदार नचाहेको खण्डमा, उनीहरूले स्यालेरी पेड गर्न नसकेको खण्डमा चाहिँ मजाले क्यान्सल हुन्छ। त्यो कुरा चाहिँ बुझ्नु होला र ढुक्क पनि नपर्नु होला। अब मेरो भिसा लागिसकेपछि उडिहाल्छु म, वर्क पर्मिट आएपछि भिसा लागिहाल्छ भनेर पनि ढुक्क नपर्नु होला भन्न चाहन्छु म साथीहरूलाई। एकदमै हस्, धन्यवाद।